डीजे तेन्जिङ शेर्पाको भव्य रूपमा स्वागत भइसकेको छ। नेपालकै पहिलो डीजे, विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो डीजे र विश्वको सबैभन्दा अग्लो स्थानमा डीजे कन्सर्ट गरेर विश्व कीर्तिमान कायम गरेका सोलुखुम्बुका तेन्जिङ शेर्पा उर्फ सबैको प्रिय डीजे तेन्जिङ मे 19 जेठ 6 गते आइतबार विश्वकै सबैभन्दा अग्लो स्थान क्याम्प 2 मा डीजे सञ्चालन गरेर कीर्तिमान कायम गरेका उनले जेठ 8 गते बिहान 4:47 मिनटमा 8848.86 मिटर अग्लो सगरमाथाको आरोहण गरेका थिए। आरोहणपछि फर्किएका उनलाई काठमाडौँमा भव्य स्वागत गरियो। परिवारका सदस्य, आफन्तजन, कलाकर्मी र विभिन्न सङ्घ संस्थाहरूले उनलाई विमानस्थलमै भव्य स्वागत गरे। जलवायु परिवर्तन विरुद्ध जनचेतना जगाउन र पर्यटन प्रवर्धनको उद्देश्यसहित शेर्पा आरोहणमा होमिएका थिए। नेपालसँगै विदेशमा लामो समयदेखि डिजेइङ पेसामा आबद्ध शेर्पा व्यक्तिगत उपलब्धि भन्दा पनि यसले पर्यटन प्रवर्धन गर्न र जलवायु परिवर्तनको असरबारे चेतना जगाउन आफूले जोखिम मोलेको बताउँछन्।
हिमाल चढ्नलाई त्यस्तो सजिलो छैन, तर सजिलो छ हजुर। यो हाम्रो Stop Global Warming Save the Himalayan भन्ने एउटा थिम थियो मेरो। त्यो हामी चाहिँ 2010-11देखि यो प्रोग्राम चाहिँ सधैँ गरिराखेको छु नाम्चेमा यो एभरेस्ट डेको लागि। अनि योपालि चाहिँ समिटकै लागि चाहिँ कोसिस गरौँ भनेर।
मनोरञ्जन क्षेत्रमा स्वदेशमा मात्र नभई विदेशमा समेत सुपरिचित डीजे तेन्जिङले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असरलाई न्यूनीकरण गरौँ भन्ने उद्देश्यका साथ सगरमाथा आरोहण अभियान सुरु गरेका थिए। जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे विश्वको ध्यानाकर्षण गराउन उनी अभियानमा जुटेका थिए। छोराको सगरमाथा आरोहण सफल भएपछि बुवा आङ नोर्बु शेर्पाले आफ्नो खुसी यसरी व्यक्त गरे।
कसैले चाहिँ सानो उमेरदेखि हिमालमा ट्राई गरेर चाहिँ हिमाल चढेर आउनुहुन्छ, तर उस पहिलो पटक नै ट्राई नगरिकन अमेरिकाबाट सिधै आएर सगरमाथा एकैचोटि चढ्दा चाहिँ मलाई साह्रै खुसी लाग्यो र यो अचम्मको जस्तो नाटक जस्तो पनि भयो हाम्रो लागि, मधेसको जादु जस्तो पनि भयो क्या त। अमेरिकाबाट डाइरेक्ट न पहिल्यैदेखि शेर्पामा गएर अर्कोको बारी बोकेर माथि काम गरेर अनुभव पनि न बानी नभएको, अनुभव नभएको मान्छेलाई सिधै माथि चढेको आउँदा चाहिँ म मधेसको जादु जस्तो लाग्यो क्या। तर म अझै पनि मलाई मनमा कस्तो खुल्दुली हो कि होइन जस्तो लागिरहेको छ, आफूले देखेको छैन त्यस कारणले। तर अहिले चाहिँ प्रुफहरू सबै फोटोहरू सबै प्रुफ देखिसकेपछि मलाई चाहिँ मना ठिक्कै लाग्यो, पक्का रहेछ भन्ने कुरा थाहा भयो।
शेर्पा विगत 12 वर्षदेखि पहिलो सगरमाथा आरोहणको सम्झनामा मनाइने अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा मे 29मा नाम्चेमा आयोजना हुने एभरेस्ट डे साङ्गीतिक कार्यक्रममा डिजेइङ मार्फत सहभागिता जनाउँदै आएका छन्।